मऱ्यो भनेर ल्याएका हुन् मलाई। अस्पताल गएर मऱ्यो भनेर ल्याएको। 11 दिन नरम गयो, 12 दिनमा खेत रोपेर हेऱ्यो नि यही ज्यान भयो। यता रोप्दै उतो कुल्दैन, उता रोपे नै थियो। 11 दिन नरम भयो, 12 दिन हामीले खेत रोपेको, खेत पाउँदैन थियो। त्यस्तो दिन नै आयो। के को सुख पाउने? घारी मारेर सुख हुन्छ बाबु। त्यो जङ्गलमा गोरु पुछाएर समाएर हिँड्दैन, सुख भयो भएन। यहाँ ल्याएर यहाँ न धान छ, मकै छ, दुई थाक्रा थियो है, मकै जति हुने हुन्थ्यो, धान खान पाइन्थ्यो। दुई थाक्रा मकै थियो, त्यो मकै खायो नि मकै नखाए, मकै झाँता पिन्यो, त्यहाँ पानीमा भिजायो, त्यहाँबाट छम छम ढिकीमा कुट्यो, त्यहाँ सेतो भएन। फेरि हाम्रो चाहिँ पिठो सिठो छ, त्यही भयो गोरुलाई दियो, त्यो च्यालाई च्याल भात पार खान्थ्यौँ। रापत पार्नु गयौँ खर काट्न, त्यस्तै थियो। यति डोरो त्यो गोरु पुच्छर समाएर हिँडेर त्यहाँ गयो साथी बाठा जानलाई। त्यस्तो नि थियो, यही ज्यानले बेहोर्यो है। 15 रुपियाँ ऋण लायो भनेर बाउले कोदो का बाँधेर मेरो छोरीहरू छोरछोरी बाँच्छन् भनेर कुटेर भकरीमा हालेर कलकत्ता गएर भागेर नराएपछि बल्ल भात खायो दुनियाँले है। यता कति दुःख कति काट्यो हामीले। यो छोरीहरूलाई यसरी लिएर बसेर खुवाउने दुध खुवाउने दिन नै आएन। सबै बितेछ काम है, कोही छैन कोही छैन, कसरी आउने? भगवान्ले जोगाउँछन् है। ऊ बेला साथ कहाँ पाउने? अहिले दुनियाँले खायो लायो भन्न छ है, राम्रै छ। ऊ बेला त छोरछोरीले दुध खुवाएर बस भन्ने दिनमा आएन। हाम्रो बेला त कुरै नगरौँ न। डोलो काठ डोले पहिला 20 सालमा जन्म मेरो ठुलो छोरी यता उता डोलो काठ ढल्किन्थे, कता छोरी चेपेर मार्छ भन्ने जस्तो पनि सुत्यो। भगरीमा धान छैन, उके भाँडा घिउ छैन, खोज्नै पर्यो होला एउटा बुढोलाई है, खानै पर्यो होला, कुट्न जानु पर्यो, मेल थिएन, ढिकीमा कुट्ने हो, गाह्रो र अगाडि आफैलाई थाहा भयो नि होइन, आफैलाई थाहा भयो। दुख्न त सधैँ दुख्थ्यो, सधैँ रुन्थ्यो, सधैँ कराउँथ्यो, अब भनेर भएन। आउनु दिन गइहाल्यो, अर्का घर गएर अब बेलुका भाँडा चोखाउनु पर्यो, पुरै लोटा उखाएर मार्नु पर्यो, चुरोट खाने तौ खाने ससुरो छ भने हुक्का मान्नु पर्यो, तौ भरिदिनु पर्यो, कति हुन्छ दुःख उहिले गर्दा। एक मुरी तोरी छर्दै एकै मुरी तोरी आयो, केले बालीसम्म तिर्यो होला हामीले, के खायौँ होला, कति के खायौँ होला, के तोरी, एक मुरी तोरी लागेको थियो यो जग्गालाई। उखाल्दा उखाल्दा जाँदै एकै मुरी तोरी भयो यो वर्ष। 7 वर्षदेखि पकाएँ मैले भात त।
7 वर्ष है?
अँ। गाम बेसी पाएँ, आमा जाने, बाउ कलकत्ता। 7 वर्षदेखि पकाएको भात त मैले त। छोरो हुँदा सबै आउँछन्, बुढो बुढीबाट कोही।